स्वतन्त्र पार्टी रासोपाले कार्तिक 17 गते रुपन्देही 3मा हुने उपनिर्वाचनका लागि डाक्टर लेखजंग थापालाई उम्मेद्वार बनाएको छ।
र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा।
2 महिना लामो आन्तरिक लोकतन्त्रको उन्नत अभ्यास प्रक्रिया प्राइमरी इलेक्सनको प्रयोग गरेर रासोपाले रुपन्देही 3 को उपनिर्वाचन भाग लिने उम्मेद्वारको टुङ्गो लगाएको छ।
एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा।
उम्मेद्वार छनौट प्रक्रिया हालसम्मकै लोकतान्त्रिक, उन्नत, पारदर्शी र सक्षम विधि रहेको डीपी अर्यालको भनाइ छ।
हामीले चाहिँ यो प्र्याक्टिस हामीले गरिरहेका छौँ, जुन प्र्याक्टिस सायदै अब एसियामै, दक्षिण एसियामै चाहिँ यो पहिलो हो कि भन्ने कुराहरू आइरहेका छ। यो यहाँहरूले अझ अध्ययन गर्नुहोला र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज हामीहरू राजनीतिक दलै पनि खोल्नु पर्दैन थियो होला भने हामीले यो एउटा राम्रो प्र्याक्टिस गर्ने कोसिस गरेका हौँ। र अघि नै दुईजना साथीहरूले भनी पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा, यो प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ। गर्दै नगर्नुभन्दा यसलाई सुरुवात गरेर यसलाई सुधार्दै जानुपर्ने हो। त्यही भएर पार्टी सभापतिज्यूको स्पष्ट भनाइ दुईटा कुरा रह्यो। एउटा चाहिँ यी एकजना आज जसलाई हामीले प्रस्तावित उम्मेदवार घोषणा गर्छौँ र उहाँ बाहेक 8जना भनेको 9जना उम्मेदवारहरू चाहिँ सँगै उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ।
साउन 25 गते उम्मेद्वार दिएका सबै 9 जना सदस्यहरूसँग नै पार्टीले छलफल गरेको थियो। आवेदन दिएको कसैमाथि पनि दाबी तथा उजुरी नपरेपछि 26 साउनमा रासोपाले प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन गरेको थियो।
निर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। डेफिनेटली
प्राप्त गरेको 40% मतको नतिजा र स्थानीय नेताले दिने 5% गरी 45% मतमा पार्टी केन्द्रले यसअघि उम्मेद्वारसँग गरेको छलफल र उनीहरूले पेश गरेको कार्ययोजनाको आधारमा 55% अङ्कभारको आधारमा रासोपाले रूपन्देहीमा उम्मेद्वारहरू टुङ्गो लगाएको छ।
गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ भन्छु। र त्यसले गर्दा यसै यही भन्दा भन्दै हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो डिपी सर, हाम्रो स्वर्णिम वाग्ले सर, हाम्रो सबैजना, हाम्रो विपिन सर, हाम्रो चाहिँ कविन्द्र सर, सबैजना नेतागणज्यूहरू, हाम्रो लिमा म्याडम, सबैजनालाई म धेरै धन्यवाद दिन्छु। र विशेष गरी साथीभाइहरू जतिले पनि मलाई चाहिँ एउटा भाइको रूपमा लिनुभएको छ, दाजुभाइको रूपमा लिनुभएको छ, हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। I have literally learned in my process. मैले लिटरली सिकेको छु र म अझ पनि सिक्दैछु र हजुरहरूले पनि सिकाउन मलाई चाहिँ नरोक्नु होला, सिकाउँदै जानु होला र गाइड गर्दै जानु होला। त्यति भन्दै म आज चाहिँ म दुई शब्द म यहीँ धन्यवाद दिँदै म यहाँ रोक्छु र हामी सबै मिलेर एकचोटि म हजुरलाई भन्न चाहन्छु, जय घन्टी।